उता म्यानेजमेन्टको तर्फबाट म्यानेजर एपी सिंह, अन्त तपाईँहरूको एचआर सबरी घोष आएको छ। र युनियनहरूमा चाहिँ 6वटा युनियन हो। हाम्रो युनियन गोजामोमो जिजेएमको युनियन, जिएनएलएफको युनियन एचपिडब्ल्यू, गोजामोमो युनियन डिटिपिएलयु, त्यसपछि आइजिजिएफको युनियन एचएसटिडी सिएसएस, तृणमूलको युनियन टिसिबिएसयु, त्यसपछि प्रजातान्त्रिक मोर्चाको युनियन एसटिडिपिडब्ल्यू। 5वटा युनियन अझलाई बोलाएको थियो, हामीसँग 6वटा युनियनलाई बोलाएको हो। अरू युनियनहरू कसै कोही पनि आएको छैन, हामी मात्रै एकमात्र युनियन छु भित्र। अन्त उहाँहरू हाम्रो र यो चाहिँ मिटिङ चाहिँ हाम्रो युनियन र म्यानेजमेन्टको बिचको युनियन मिटिङ जस्तै भएको छ। अन्त सरकार रहेको छ त्यहाँनिर। अन्त प्रथम चाहिँ के भन्दैछ भन्दाखेरि अहिलेसम्म चाहिँ सबरी घोष र म्यानेजमेन्टले चाहिँ तपाईँहरूलाई 60 लाख हालिदिइसक्यो अरे पैसा। त्यो चाहिँ त हाजिराको कुरा, अस्ति 10 तारिक जुन चाहिँ मिटिङ भयो त्यसको बादमा त्यो हाजिराहरूको कुरा, त्यो त पाउनुपर्ने कुरा हो नि त, त्यो ठुलो कुरा के छ। अन्त हाम्रो सबैजना नानाहरूले, तनुजा नानाहरूले सबैजना जानुभएको थियो भित्र, मुखभरिको जवाब दिनुभयो कि त्यो त हामी यो पैसा त हामी काम गरेको पैसा हो, स्यालेरी र हाजिरा लागि हामी यहाँ आएको होइन नि त। स्यालेरी र हाजिरा लागि त म्यानेजमेन्टको लेभलमा काम गर्नुपर्ने थियो, म्यानेजर माथि बस्नुपर्ने थियो, माथि यहाँ त माथि मिल्नुपर्ने हो स्यालेरीको कुरा त। अब वेज हाजिरा र स्यालेरी लागि पनि श्रमिक भवन आउनु यसरी गाडी खर्च गरेर भनेर हामीले यो कुरा राखिदियौँ भित्र, एक नम्बर पोइन्ट। त्यसको बादमा भन्दैछ यो डल्लै डिस्टर्ब गरे अरे, कति 24 कि चाहिँ भनेको थियो तपाईँहरूलाई होइन, काम गरेन अरे, 8 घन्टा काम गरेन अरे तपाईँहरूले, 7 बजेर 5 मिनट लाग्दा पनि कामबाट खेदेको हो कि तपाईँहरूलाई? अलिकति 5 मिनट 15 मिनट लेट हुँदा पनि कामबाट खेद्ने यो म्यानेजर हो कि होइन? म्यानेजर भित्र चुपचाप सबरी घोष प्यातार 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 बोल्देको बोलेको छ। अनि यो लम्बीमा चाहिँ हामीले के गरेको भन्नु त, मेरो पोलिटिकल करियर बनाउनु लागि यसलाई युज गरेको अरे।
अरे त्यसो भनेको
हेर्नुहोस्, पोलिटिकल करियर बनाउने भए बिजेपीको त्यो डरलाग्दो त्यो पैसा दिन्छु भन्दाखेरि म थापेर जाँदिनँ थिएँ।
जान्थ्यो।
हाम्रो आफ्नो अधिकारको लागि लडाइँ हो, अधिकारको लडाइँ गर्दाखेरि दुनियाँभरको दोषारोपण गर्छ वर्करहरूलाई, हरेक कुरो दोष गर्छ वर्करको आन्दोलनलाई। अन्त उहाँहरूले भन्दैछ हेर्नुहोस् अहिले सरकार छैन अरे, हामीलाई पनि थाहा छ सरकार छैन, पहिलाको सरकारले हामीलाई तानाशाही गरेको त्यो अनुसार परिवर्तन भयो। अब यो नयाँ सरकारले अब कहिले बनिन्छ, के बनिन्छ, उसले कस्तो प्रकारको नीति लिन्छ भनेर चाहिँ यो चाहिँ यसको चाहिँ डर छ भित्र पनि। लेबर डिपार्टमेन्ट के हुन्छ, कस्तो हुन्छ, के गर्छ, कसो गर्छ, डर छ यहाँभित्र। त्यही कारण उहाँहरू आजको मिटिङमा निर्दिष्ट रूपमा केही भन्नु सक्नु भएको छैन लेबर डिपार्टमेन्टहरूले। अनि अझ दुर्बल के भयो, आज अरू 5वटा युनियनको अनुपस्थितिले गर्दा यो दुर्बल भयो यहाँनिर। आज 5वटा युनियन पनि सँगै आएर एउटा आवाज बोलेको भए यहाँ अर्कै हुन्थ्यो यो कुरा। तर आज 5वटा युनियन आफ्नो आफ्नो को को जितिरहेछ भोटमा, कोही भोट जितेकोमा खुसियाली मनाउँदैछ, र्याली गर्दैछ, ठाउँ ठाउँमा गएर मान्छेलाई घर घरमा गएर कुट्दैछ, श्रमिकहरूको अधिकारलाई छिनिनु लागि यस्तो काम गर्दैछ र हार्नेहरू अहिले चुप्प लागेर डरले घर घरभित्र बसिरहेछ। तर यहाँ दुइटै हार्ने र जित्नेहरूले दुईजनाले चाहिँ श्रमिक आन्दोलनलाई बिर्सिरहेछ, श्रमिकले पाउनुपर्ने पिएफको कुरा बिर्सिरहेछ। जो जो अस्तितिर भोटमा आउँदै थिए सबैजनाले बिर्सिरहेछ। आज यहाँ आइजिजिएफको युनियन धनी पनि उपस्थित छैन। आज यहाँनिर कुनै टिसिबिएसयु, तृणमूल कङ्ग्रेसको, जिएनएलएफको, जिजेएमको, उयो प्रजातान्त्रिक मोर्चाको कसैको कसैको पनि यहाँनिर युनियन अनुपस्थिति छ। अन्त के भन्दैछ सबरी घोषले, यसलाई हेरेर सबरी घोषले भन्दैछ हेर्नुहोस् तपाईँहरूलाई, यो 5वटा युनियनलाई त केही छैन, यिनीहरूलाई त कमान चल्नु नै भन्दैछ, यही कमान यही एसबियु मात्रै हो डिस्टर्ब गर्ने भन्दैछ। अन्त हेर्नुहोस् हतियार पाएन मालिकले। हामीले यही भनेको हो, मालिक पुच्छरे भन्नुको कारण चाहिँ यो कारण भनेको हो। हामीले भन्दैछौँ पिएफ कमिसनर मलय घटकले भन्नुभएको थियो लास्टको मिटिङमा अग्रिमेन्टमा 3 करोड 15 लाख त तपाईँहरूको गोजीबाट लुटेको लगेको पैसा हो, लुटे लगेको पैसा तपाईँको गोजीबाट। त्यो लुटे लगेको पैसा फर्काउनु लागि त कानुन चाहिएन नि त। त्यो लुटेको पैसा फर्काउनु त उसले मालिकले भनेको थियो कम्पनीमै छ यो पैसा भनेको थियो, कम्पनीमा छ भने किन दिइहाल, कम्पनीमा छैन भने म केस गर्छु भनेको थियो। तर केस त अस्तिको साल पनि गरेको थिएछ, केस गर्दाखेरि अहिलेसम्म चार्जसिट पनि भएको छैन अहिलेसम्म। आज गएर हामीले कुरा बुझ्दाखेरि अनि मालिकलाई यस्तो प्रकारको कानुनले पनि यस्तो प्रकारको छुट दिइरहेछ, श्रमिकहरूलाई कानुनले पनि यस्तो प्रकारको, हामीलाई केस पर्दा त 2 दिन 1 हप्तामै हामीलाई नोटिस आएको हो किन घर घरमै, भनेपछि यस्तो प्रकारको परिस्थिति छ। अनि उहाँहरूको कुरा छ, सबरी घोषको पनि कुरा छ, अनसन उठाऊ अन्त मात्रै पैसा दिन्छु भन्दैछ। अब कति पैसा दिन्छु त्यो पनि थाहा छैन, के हो कति हो के खर्च गर्छु त्यो पनि थाहा छैन। हाम्रो यो पैसा त उसले लगेको पैसा हो नि त, हरियो पत्ती टिपेर दिनुपर्ने पैसा हो कि होइन नि त यो।
हामीले भन्दैछौँ कि यो तिमीहरूले लगेको पैसा हो, 2014 देखिको लगेको लुटेको पैसा हो भन्दाखेरि पनि त्यही भन्दैछ। अनि नयाँ सरकार बनेपछि नयाँ सरकार बनेर नयाँ सरकारले यस्तो गर्छ उस्तो गर्छ, अन्त चाहिँ यो उस पनि अनसन पनि बन्द गरेर तपाईँहरू उस गर्नुहोस्, काममा जानुहोस् भनेर भन्दैछ दुई पक्षले नै। सरकार पक्षले पनि त्यही सुझाव दिनुहुँदैछ। अन्त साबरी गोष्ठ झन् फुल घमण्डी मोडमा, फुल तानाशाही मोडमा, फुल शोषणकारी दमनकारी टोनमा हामीसँग बात गर्दैछ भित्र।
हाम्रो पैसा नदिनुसम्म हामी त काम गर्दैनौँ। हाम्रो पैसा जब हामी अहिले होइन भने भोलिदेखि काम गर्दैनौँ।
बाहिर निस्कि भन्नु नि त्यसलाई।
अन्त मलाई भन्दै थियो तिमी भन, तिमी उस गरेर बुझाउ भन्ने। मैले सिधै भने म एक्लै यस्तो ठुलो निर्णय लिने व्यक्ति होइन, हामी चार पाँचजना यस्तो ठुलो निर्णय लिने व्यक्ति होइनौँ। हामी युनियन भनेको हामी भनेको सरसल्लाह, हामी गणतान्त्रिक पद्धतिमा हरेकजनाको सरसल्लाहलाई दिमागमा राखेर हामी निर्णय लिन्छौँ भनेर हामी बाहिर आएको। अहिले बाहिर आएर अब उपरान्त हामीले नयाँ सरकार जबसम्म गठन हुँदैन त्यति बेलासम्म हामीले अनसन जारी राख्ने कि नराख्ने यसको बारेमा चाहिँ हामीले सल्लाह गर्नु पर्यो।
राख्नुपर्छ, अनसनमै बस्नुपर्छ,
नयाँ गठन भएपछि हाम्रो आन्दोलनले अर्को रूप लिनुपर्छ। यो सरकारले परिवर्तनको नाममा नयाँ सरकार आएको छ। यो सरकारले श्रमिक र श्रमिक वर्गमाथिको हेपाई शोषण, मालिकको जस्तो हेपाई शोषण चल्छ, यसको विरुद्धमा कस्तो प्रकारको पद्धति लिँदो रहेछ, कस्तो प्रकारको बाटो लिँदो रहेछ, यसको बारेमा हामीले सरकारलाई हेर्नै पर्छ। तर त्यति बेलासम्म हामीले अनसन जारी राख्ने कि नराख्ने लु भन्नुहोस्। हामीले आफ्नो आन्दोलन थमाउने कि जारी राख्ने भन्नुहोस्।
राख्नुपर्छ।
पाएको छैन, फेरि काममा हिँड्ने, खै उहिले उहिलेदेखि काटेको पैसाहरू त्यसो काममै मात्रै हिँड्ने, फन्ड त दिनु सक्दैन।
होइन, अनसन राख्नुपर्छ, उठाउनु हुँदैन।
यसले एग्रिमेन्ट गरेकोहरू सबै यो गरेर खालि जनतालाई पत्ती टिपाउनु मात्रै, नटिपेको हो पत्ती पत्ती टिपेर दिएको त खै हालिदिएको पैसाहरू टिप्दैनौँ हामी।
केलाएर टिप भनिदिनु पति चाहिँ। त्यसरी घोस्रा एपी सिंहलाई टिप भन्नु।
ग्राच्युटी हेर्नुहोस्, ग्राच्युटीको बारेमा चाहिँ हामीले बारम्बार कुरा।